छोटो समयमा नै सबैभन्दा धेरै डाउनलोड भएको चिनिया एआई एप डिपसिकले अमेरिकी शेयर बजारमा ठूलै धमाका मचाएको छ। अर्बौं डलरमा तयार भएको अमेरिकाको च्याट जीपीटीसँग मात्रै 60 लाख डलरमा तयार भएको डिपसिक आएसँगै सोमबार अमेरिकाका एआई कम्पनीहरूको शेयर बजार मूल्यमा 600 बिलियन डलर बढीको नोक्सानी भएको हो। डिपसिकको उदयसँगै एआईमा प्रयोग हुने शक्तिशाली अमेरिकी चिप कम्पनी एनभिडियाको शेयर मूल्य 17%ले घटेको छ। बजार पुँजीकरणका दृष्टिले विश्वमै सबैभन्दा मूल्यवान कम्पनी बनेको एनभिडिया सोमबार एप्पल र माइक्रोसफ्ट भन्दा पछाडि पुगेको फोर्ब्सले जनाएको छ। यो कुनै पनि अमेरिकी कम्पनीले देशको इतिहासमा एकै दिन गुमाएको सबैभन्दा ठूलो रकम हो। डिपसिकको असर सबैभन्दा धेरै यो कम्पनीमा देखिँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डिपसिकको नामै लिएर यसले अमेरिकालाई चेतावनी दिएको बताएका छन्। उनले डिपसिकको उदयलाई अमेरिकी प्रविधि कम्पनीहरूका लागि वेकअप कल अर्थात् जागा हुने घन्टी भएको टिप्पणी गरेका छन्। चीनको एआई उद्योगको पछिल्लो गतिविधि अमेरिकाका लागि सकारात्मक हुन सक्ने ट्रम्पको धारणा छ। चिनिया भन्दा सस्तो बनाउन सकिएमा अमेरिकाका लागि अवसर मिल्ने उनले बताएका हुन्। अमेरिकाले चीनलाई उन्नत चिप प्रविधि बेच्न रोक लगाएकै समयमा चीनले डिपसिक बनाएको हो। यो एपको अचानक बढेको लोकप्रियता र अमेरिकी एआई कम्पनीहरूको तुलनामा यसको न्यून लागतका कारण अमेरिकी अर्थतन्त्रमा चिन्ता पैदा हुन पुगेको छ। डिपसिक अमेरिकामा मात्रै नभएर बजारमा आएको केही हप्तामा नै बेलायत तथा अरू देशहरूमा पनि सबैभन्दा बढी डाउनलोड हुने सस्तो एआई एप बनेको छ। यस्तै चिनिया एप टिकटकले अमेरिकामा कानुनी समस्याको समाधान गर्दै भविष्य अनिश्चित भइरहेको अवस्थामा डिपसिकले अमेरिकालाई झट्का दिएको छ। टिकटकलाई अधिग्रहण गर्न माइक्रोसफ्ट वार्तामा रहेको समाचारहरू बाहिरिरहेका छन्। राजनीतिकदेखि आर्थिक हुँदै सैन्य शक्तिमा पनि प्रतिस्पर्धा बन्दै आएका यी दुई देश अब फेरि प्रविधिमा पनि एकअर्कालाई टक्कर दिन अघि बढेका छन्।